दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। रक्षामन्त्री मिनेन्द्र रिजालद्वारा पदबाट राजीनामा दिने घोषणा। महेश बस्नेतले सार्वजनिक गरे प्रचण्ड र ज्ञानेन्द्र बीच भएको 5 बुँदे सहमतिको अन्तर्य। अन्ततः अघि बढ्ने नै भयो एमसीसी, संसदमा पेश गर्न प्रचण्डको ग्रीन सिग्नल। ओलीलाई प्रचण्डको चुनौती, ज्ञानेन्द्रसँगको सहमति प्रमाणित गर्न नसके माफी माग्नु। प्रचण्डले फेरि भने शेयर बजार साम्राज्यवादकै रूप हो। प्रचण्डलाई मुछ्दै गोकुल बास्कोटाले भने यान प्रसादलाई लाल सेनाले मारेको थियो। एमसीसी संसदमै फेस गर्ने मुडमा देउबा। शेयर बजारबारे ओलीले दलाल पुँजीपति वर्गको एजेन्डाका रूपमा टिप्पणी गरे दाहाल। पार्टी प्राइभेट कम्पनीमा परिणत भएपछि पतन रोक्न सकिँदैन भीम रावल। ज्ञानेन्द्रको विषयले ओली प्रचण्ड वाकयुद्ध। प्रचण्डको कटाक्ष ओली झुट बेइमानी र धोकाको अर्को नाम। गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीमा विजयी। अब समाचार विस्तारमा। रक्षामन्त्री मिनेन्द्र रिजालद्वारा पदबाट राजीनामा दिने घोषणा। रक्षामन्त्री डाक्टर मिनेन्द्र रिजालले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिनुभएका रिजालले जारी मतगणनामा पछि परेपछि पदबाट राजीनामा दिने घोषणा गर्नुभएको हो। सामाजिक सञ्जाल ट्विटर मार्फत रिजालले राजीनामा घोषणा गर्नुभएको हो। रिजालले लेख्नु भएको छ, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा मैले प्रतिस्पर्धा गरेको महामन्त्री पदको प्रारम्भिक परिणामबाट नै स्पष्ट रूपमा प्राप्त सन्देशलाई दृष्टिगत गर्दै रक्षा मन्त्रीको पदबाट राजीनामा दिने निर्णय गरेको छु। अन्तिम परिणाम प्राप्त हुन साथ सम्माननीय प्रधानमन्त्री समक्ष राजीनामा पेश गर्नेछु। काङ्ग्रेसको महामन्त्री पदको जारी मतगणनामा गगन थापा र विश्वप्रकाश शर्माले अग्रता लिइरहँदा रिजाल भने पछि पर्नु भएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। महेश बस्नेतले सार्वजनिक गरे प्रचण्ड र ज्ञानेन्द्र बीच भएको 5 बुँदे सहमतिको अन्तर्य। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन राजा ज्ञानेन्द्र बीच 5 बुँदे सहमति भएको अभिव्यक्ति दिएपछि प्रचण्ड चिडिए। प्रचण्डले बिहिबार विज्ञप्ति नै जारी गरेर यदि सहमति भएको थियो भने ती बुँदाहरू के के हुन् त भन्दै पुष्टि गर्न ओलीलाई चुनौती दिए। उनले आरोप खण्डन गरेका छन्। प्रचण्डको विज्ञप्ति आएको केही घण्टामा नै त्यसको जवाफ ओलीले नभई ओली निकट एमाले नेता महेश बस्नेतले दिएका छन्। उनले मोटामोटी 5 बुँदा सार्वजनिक गरेर तत्कालीन समयमा राजा र प्रचण्डबीच भएको सहमतिको अन्तर्य बताएका छन्। बस्नेतले त्यसबेला सत्ता सञ्चालनका लागि माओवादीले राजासँग सहमति गरेको तर एउटा बुँदामा कुरा नमिल्दा भाँडिएको उल्लेख गरेका छन्। उनले राजा ज्ञानेन्द्रले त्यसबेलाका संसदीय दललाई स्याक गर्नै पर्ने र सबै नेताहरूलाई जेल हालेर पार्टीलाई प्रतिबन्ध गर्नुपर्ने माग माओवादीले पहिलो बुँदामा राखेको उल्लेख गरेका छन्। 2060 माघ 19 गते ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बर्खास्ती गरी नेताहरूलाई जेल हाल्ने निर्णय गर्नु माओवादीसँग भएको सहमति अनुसार रहेको बस्नेतको भनाइ छ। यस्तो छ बस्नेतले प्रचण्डलाई बुँदासहित फर्काएको जवाफ। तत्कालीन राजा ज्ञानेन्द्र र माओवादी बीच भएको 5 बुँदे सहमतिको गुदी कुरा। माओवादी र तत्कालीन राजा ज्ञानेन्द्रसँग 5 बुँदे सहमति भएको थियो भनेर अध्यक्ष ओलीले भन्दा त्यसको पुष्टि गर्न प्रचण्डले ओलीलाई चुनौती दिँदै वक्तव्य जारी गरे। प्रचण्डजीलाई सम्झाइदिनु पर्ने भयो ती विषय। प्रचण्डजी विषयहरू यस्ता थिए। 1. राजा ज्ञानेन्द्रले तत्कालीन संसदीय राजनीतिक दललाई स्याक गर्नुपर्ने, सबै नेताहरूलाई जेल चलान गरेर पार्टीलाई प्रतिबन्ध लगाउनु पर्ने। त्यसै अनुरूप 2060 माघ 19 को घटना घटाइएको थियो। बुँदा नम्बर 2, ज्ञानेन्द्र राजा रहने र माओवादीलाई निशर्त सत्ता सुम्पिनु पर्ने। बुँदा नम्बर 3, राजा ज्ञानेन्द्र नयाँ राजा भएकाले उनलाई देशभरि डुलेर नागरिक अभिनन्दन गर्न दिनुपर्ने र ज्ञानेन्द्रले लोकप्रियता बढाउन पाउनुपर्ने। यसअनुसार माओवादी युद्धकै बीचमा उनी नागरिक अभिनन्दन गर्न देश घुमेका थिए। तत्कालीन माओवादी लडाकुलाई निशर्त नेपाली सेनामा मिसाउनु पर्ने। बुँदा नम्बर 5, जेलमा रहेका सबै माओवादी नेता कार्यकर्ताको रिहाई गर्नुपर्ने। त्यसबेला यी विषयमा कुराकानी गर्न समन्वय गर्ने मान्छे जिउँदैछन्। पछि राजाको प्रतिनिधिको रूपमा कमल थापा माओवादीसँग थप छलफल गर्न खटिएका थिए। पहिलो बुँदा बाहेक सबै विषयमा राजा र माओवादी बीच सहमति जुट्यो।
तर पहिलो बुँदामा ज्ञानेन्द्रले तत्काल सहमति जनाउन सकेनन्। 5 बुँदा मध्ये अन्य बुँदामा सहमति भएकाले बाँकी एउटा बुँदा थप छलफलबाट पछि मिल्छ भन्ने आशामा माओवादीले राजा ज्ञानेन्द्रलाई 2060 माघ 19 को घटना घटाउन उक्साएर ज्ञानेन्द्रले सोही काम सम्पन्न गरेर देउबा सरकार बर्खास्त गरे। तत्काल आफ्नो अध्यक्षतामा नयाँ सरकार गठन गरे। प्रमुख नेताहरूलाई गिरफ्तार गरेर जेल पठाए, कसैलाई नजरबन्दमा राखे। टुङ्ग्याउन बाँकी एउटा बुँदामा थप छलफल गर्न ज्ञानेन्द्रले कमल थापालाई खटाए भने माओवादीले बाबुराम भट्टराईलाई खटायो। छलफल गर्न नेपालगञ्ज स्थित राप्रपा नेता धमला शमशेर राणाको घरमा बस्ने तय भयो। राजा ज्ञानेन्द्रले माओवादीका अन्य सबै माग पूरा गरिदिने तर काङ्ग्रेस एमाले सहितका तत्कालीन संसदीय राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउन नसक्ने भन्ने जवाफ दिएपछि सो वार्ता भङ्ग भएको थियो। ज्ञानेन्द्रको तर्क थियो, राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाए अन्तर्राष्ट्रिय शक्ति र मुलुकहरूको समर्थन प्राप्त गर्न सकिँदैन, जसले गर्दा राजतन्त्र नै समाप्त हुने खतरा हुन्छ भन्ने भयो। माओवादीलाई सो कुरा मान्य भएन। यसरी माओवादी र राजा ज्ञानेन्द्र बीचको सम्झौता भङ्ग भएको थियो। त्यसपछि माओवादीले भारतको सहयोग जुटाइदिन एचडी मुनि मार्फत तत्कालीन भारतीय प्रमुख अटल बिहारी वाजपेयीसँग अनुरोध गरे। सोही अनुसार भारतको अहितमा कुनै काम गर्ने छैनौं, हामीलाई बचाउनु पर्यो भनेर अटल बिहारी वाजपेयीलाई प्रचण्ड बाबुराम दुवैले हस्ताक्षर गरेको लिखित बिन्ती पत्र हाले। त्यसैको जगमा माओवादीले 62 साल भदौमा चुनवाङ बैठक गरी आफ्नो कार्यदिशा बदल्यो र माओवादी र दलहरूबीच दिल्लीको 12 बुँदे सहमति भयो अनि माओवादी 7 दलको जनआन्दोलनलाई समर्थन गर्न तयार भएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, अन्तत अघि बढ्ने नै भयो एमसीसी संसदमा पेश गर्न प्रचण्डको ग्रीन सिग्नल। सत्ता गठबन्धनमा असहमति हुँदाहुँदै प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहायता परियोजना एमसीसी संसद मार्फत अघि बढाउने तयारी सुरु गरेका छन्। देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र काङ्ग्रेस प्रमुख सचेतक पुष्पा भूषाललाई संसदमा एमसीसी लैजाने तयारी गर्न निर्देशन समेत गरेको स्रोतको दावी छ। पाँचदलीय सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाबीच एमसीसी सम्बन्धमा विवाद रहेको छ। जसपा मौन छ भने राष्ट्रिय जनमोर्चाले एमसीसी संसदमा टेबल गरे गठबन्धन छाड्ने धम्की दिएको छ। तर यथास्थितिमा एमसीसी पास हुन नहुने अडान लिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने संसदमा पहिला संकल्प प्रस्ताव पेश गरेपछि मात्र एमसीसी पास गर्न सकिनेमा पुगेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री देउवाले प्रचण्ड र नेपालको माग सम्बोधन गर्ने सहमति जनाएका छन्। संसदमा राष्ट्रिय स्वाभिमान र अखण्डताका पक्षमा संकल्प प्रस्ताव लैजाने, पहिला त्यसलाई पास गरेर एमसीसी पास गर्ने तयारी देउबा, प्रचण्ड र नेपालको छ स्रोतको भनाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ओलीलाई प्रचण्डको चुनौती, ज्ञानेन्द्रसँगको सहमति प्रमाणित गर्न नसके माफी माग्नु। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्र शाहसँग गरेको 5 बुँदे सहमति प्रमाणित गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। आज बिहिबार विज्ञप्ति जारी गर्दै प्रचण्डले उक्त सहमति भएको कुरा प्रमाणित गर्न र प्रमाणित गर्न नसके माफी माग्न ओलीलाई चुनौती दिएका हुन्। प्रचण्डले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, पूर्व राजा ज्ञानेन्द्र शाहसँग प्रचण्डको 5 बुँदे सहमति भएको थियो भन्ने 100% झुटो कुरा प्रचार गरेर उनले आफ्नो दरिद्र राजनैतिक चरित्र मात्र प्रदर्शन गरेका छन्। म केपी ओलीलाई 5 बुँदे सहमति प्रमाणित गर्न र प्रमाणित गर्न नसके झुटो बोलेकोमा जनतासँग माफी माग्न चुनौती दिन्छु। एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबारको एक कार्यक्रममा प्रचण्ड र ज्ञानेन्द्रबीच भारतमा 5 बुँदे सहमति भएको र दुईजना बीचको साँठगाँठमा उपद्रव मच्चाएको अभिव्यक्ति दिएका थिए। उनले ओलीलाई मार्क्सवाद र कम्युनिस्ट सिद्धान्तबाट कोसौँ टाढा भागेको पनि टिप्पणी गरेका छन्। प्रचण्ड अगाडि लेख्छन्, मार्क्सवाद र कम्युनिस्ट सिद्धान्तबाट कोसौँ टाढा भएका ओलीबाट मैले भूमण्डलीकृत साम्राज्यवाद र वित्तीय एकाधिकार पुँजीवादबारे गरेको विश्लेषणमाथि गरिएको टिप्पणीलाई दलाल पुँजीपति वर्गको एजेन्डाको टिप्पणीका रूपमा खारेज गर्दछु। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डले फेरि भने सेयर बजार साम्राज्यवादकै रूप हो। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सेयर बजार साम्राज्यवादकै रूप भएको फेरि बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार सेयर बजारबारे प्रचण्डले लेनिन भन्दा पनि जान्ने भएर बोलेको भन्ने आलोचना गरेपछि त्यसको जवाफमा अध्यक्ष प्रचण्डले एक वक्तव्य जारी गर्दै त्यस्तो बताएका छन्। वक्तव्यमा उनले भनेका छन्, मार्क्सवाद र कम्युनिस्ट सिद्धान्तबाट कोसौँ टाढा भएका ओलीबाट मैले भूमण्डलीकृत साम्राज्यवाद र वित्तीय एकाधिकार पुँजीवादबारे गरेको विश्लेषणमाथि गरेको टिप्पणीलाई दलाल पुँजीपति वर्गको एजेन्डाको टिप्पणीका रूपमा खारेज गर्दछु। आजको पुँजीवादको चरित्रबारे मैले गरेको विश्लेषण सही रहेको दाबी सहित नेपालको सेयर बजारका सन्दर्भमा हाम्रो पार्टी र म समेत लाखौं लगानीकर्ताहरूको हितका पक्षमा रहेको स्पष्ट गर्न चाहन्छु। उनले सेयर बजारका लगानीकर्तालाई सम्बोधन गर्दै भनेका छन्, दलाल पुँजीपतिहरूको झुटो प्रचारबाट भ्रमित नहुन म सेयर होल्डर जनसमुदायसँग अनुरोध गर्दछु। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डलाई मुज्दै गोकुल बास्कोटाले भने यान प्रसादलाई लाल सेनाले मारेको थियो। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले यान प्रसाद गौतमलाई लाल सेनाले मारेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि गम्भीर आरोप लगाएका छन्। प्रचण्डले यान प्रसादलाई लाल सेनाले मारेको विषयमा माफी माग्ने टिप्पणी समेत गरे। आज ट्विट गर्दै बास्कोटाले प्रचण्डले ओलीलाई माफी माग्न चुनौती दिँदै आफै सेयर लगानीकर्तासँग माफी मागेको बताए। उनले भनेका छन्, एक दिन यान प्रसाद गौतम गुपचुप मारिएकोमा पनि यसै गर्नेछन् उनले, किनभने यान प्रसादलाई रोल्पाको उवामा तत्कालीन शाही सेनाले होइन लाल सेनाले मारेको थियो। यान प्रसाद माओवादी सशस्त्र जनयुद्धका क्रममा श्रम शिविरमा मारिएको घटना चर्चामा थियो। उनको विषयमा पुस्तक पनि प्रकाशित छ। बास्कोटाले लेखेका छन्, ओलीलाई माफी माग्न चुनौती दिँदै खसो खासमा आफै माफी मागेका छन् सेयर लगानीकर्तासँग प्रचण्डले, र एक दिन यान प्रसाद गौतम गुपचुप मारिएकोमा पनि यसै गर्नेछन् उनले, किनभने यान प्रसादलाई रोल्पाको उबामा तत्कालीन शाही सेनाले होइन लाल सेनाले मारेको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसीसी संसदमै फेस गर्ने मोडमा देउबा। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदमा लाने तयारी गर्नुभएको छ। एमसीसीका विषयमा सत्तामा रहेका दलहरू नै एकमत नभएका बेला देउवाले त्यसलाई निर्णय गराउन संसदमा लैजान खोज्नु भएको हो। देउवा निकट एक नेताका अनुसार यो अमेरिकाले नेपालसँग अनुदान सम्बन्धी गरेको सम्झौता भएको र त्यसले नेपालको विकासमा सहयोग पुग्ने भएकाले तत्काल संसदबाट अनुमोदन गराउन खोज्नु भएको हो। सत्ता गठबन्धनमा रहेका दलहरू नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्रले भने एमसीसीलाई तत्काल अघि बढाउन नहुने बताउँदै आएका छन्। एमसीसी नेपालको हितमा नभएको समाजवादी र माओवादीका नेताहरूको बुझाइ छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, शेयर बजारबारे ओलीले दलाल पुँजीपति वर्गको एजेन्टका रूपमा टिप्पणी गरे दाहाल। शेयर बजारबारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच विवाद चलेको छ। पछिल्लो समय ओलीले गरेको टिप्पणीप्रति दाहालले आलोचना गरेका छन्। एक प्रेस वक्तव्य जारी गर्दै दाहालले भनेका छन्, मार्क्सवाद र कम्युनिस्ट सिद्धान्तबाट कोसौँ टाढा भएका ओलीबाट मैले भूमण्डलीकृत साम्राज्यवाद र वित्तीय एकाधिकार पुँजीवादबारे गरेको विश्लेषणमाथि गरेको टिप्पणीलाई दलाल पुँजीपति वर्गको एजेन्टको टिप्पणीका रूपमा खारेज गर्दछु। साथै दाहालले यसअघि आफूले गरेको विश्लेषण सही रहेको समेत टिप्पणी गरेका छन्। उनले भनेका छन्, आजको पुँजीवादको चरित्रबारे मैले गरेको विश्लेषण सही रहेको दाबीसहित नेपालको सेयर बजारका सन्दर्भमा हाम्रो पार्टी र म समेत लाखौं लगानीकर्ताको हितका पक्षमा रहेको स्पष्ट गर्न चाहन्छु। यसअघि गत शनिबार दाहालले पुँजीवादको विकासले जनताको हित नगर्ने भन्दै धितोपत्र बजारलाई साम्राज्यवादका विकसित रूपमा टिप्पणी गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पार्टी प्राइभेट कम्पनीमा परिणत भएपछि पतन रोक्न सकिँदैन भीम रावल। नेकपा एमालेका नेता भीम रावलले पार्टी प्राइभेट कम्पनीमा परिणत भएपछि एक चरणमा गएर पतन रोक्न नसकिने बताएका छन्। नेता रावलले भने, व्यक्तिको सनकमा चल्ने पनि पार्टी हुन्छ र पार्टी हो भने संस्थागत निर्णय र पद्धतिमा चल्नुपर्ने होइन। अध्यक्ष केपी ओलीले केन्द्रीय समितिमा मनपरी मान्छे राख्नु भएको छ, मापदण्ड नपुगेको मान्छे पनि राख्नु भएको छ। मनपरी चयन गर्ने कुरामा मेरो सहमति छैन। पार्टी यसैगरी प्राइभेट कम्पनीमा परिणत भएपछि एक चरणमा गएर पतन रोक्न सकिँदैन। तपाईलाई अध्यक्ष ओलीले केन्द्रीय सदस्य र स्थायी समितिमा राख्नु भएन, अब पार्टी सदस्य मात्र भएर बस्नुहुन्छ, नयाँ धार पार्टी खोल्नुहुन्छ या नेकपा एकीकृत समाजवादीमा जानुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले भने, मैले व्यक्तिगत रूपमा केपी ओलीको विरोध गरेको होइन, उहाँका गलत क्रियाकलापको विरोध गरेको हुँ। मैले अध्यक्ष पदमा उम्मेदवारी दिएको हुँ, उपाध्यक्षमा टीका लगाउन खोजेको होइन। पार्टीको महाधिवेशन समापनका बेला शुभेच्छा प्रकट गर्न मैले समय माग्नुपर्ने, ओली मसँग त्रसित भएर बस्नु भएको प्रमाण माधव नेपाल र भीम रावल मुक्त एमालेको नारा लगाउनु नै हो। पार्टीमा फरक मत या आलोचना गर्न नसक्नु मार्क्सवाद हो र? यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, ज्ञानेन्द्रको विषयले ओली र प्रचण्ड वाक युद्ध। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आरोप प्रत्यारोप चलेको छ। यी दुई बीच पूर्व राजा ज्ञानेन्द्र शाहको विषयले आरोप प्रत्यारोप चलेको हो। ओलीले तत्कालीन राजा ज्ञानेन्द्र शाह र तत्कालीन सशस्त्र जनयुद्ध गरेको प्रचण्ड बीच 18 वर्ष अघि एउटा सहमति भएको सनसनीपूर्ण अभिव्यक्ति दिए, त्यो पनि तिथि मिति तोकेर। 18 मङ्सिर 2060 मा ज्ञानेन्द्र र प्रचण्ड बीच 5 बुँदे सहमति भएको दावी पूर्व प्रधानमन्त्री ओलीले गरे। त्यति बेला ज्ञानेन्द्र शाह सक्रिय शासनमा थिए। प्रचण्ड सशस्त्र जनयुद्ध गरिरहेको माओवादीको नेतृत्वमा थिए। त्यति बेला माओवादीबाट राष्ट्रवादी शक्ति संघको सहमतिको विषय आउने गरेको थियो। तत्कालीन राजा ज्ञानेन्द्र निकटस्थले माओवादीलाई राष्ट्रवादी शक्ति भन्दै सामीप्यता बढाएका थिए। दरबार र माओवादीबीच सहमतिको पहल समेत भएको चर्चा चलेको थियो। माओवादीलाई साथमा लिएर दरबार अगाडि बढ्ने रणनीति समेत बनेको थियो। त्यो पछि असफल भयो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्डको कटाक्ष ओली झुट, बेइमानी र धोकाको अर्को नाम। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच वाक युद्ध चलेको छ। केही दिन अघिको सेयर बजारबारे प्रचण्डको अभिव्यक्तिप्रति आलोचना भइरहेको छ। बुधबार एक कार्यक्रममा ओलीले प्रचण्डलाई सेयर लगानीकर्ताले चन्दा नदिएको तथा पूर्व राजासँग 5 बुँदे सहमति भएको आरोप लगाएका थिए। त्यसको प्रत्युत्तर प्रचण्डले बिहिबार बिहानै एक विज्ञप्ति जारी गर्दै दलाल पुँजीपति वर्ग र प्रतिगमनको राजनैतिक प्रतिनिधिको रूपमा रहेको ओलीलाई आरोप लगाएका छन्। त्यस्तै आफ्ना पूर्व सहकर्मी समेत रहेका ओलीलाई धोकाको अर्को रूप भएको आरोप लगाएका छन्। दलाल पुँजीपति वर्ग र प्रतिगमनको राजनैतिक प्रतिनिधिका रूपमा देखा परेका एमाले गुटका अध्यक्ष केपी शर्मा ओली झुट, बेइमानी र धोकाको अर्को नाम हो भन्ने तथ्यलाई उनले हालैको आफ्नै अभिव्यक्तिबाट पुनः प्रमाणित गरेका छन्, प्रचण्डले भनेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीमा विजयी। नेपाली कांग्रेसको महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। बिहिबार सम्पन्न मतगणनामा 4 जना प्रतिस्पर्धीलाई उछिन्दै थापा र शर्मा महामन्त्री बनेका हुन्। कांग्रेसमा यही महाधिवेशनबाट 2 जना महामन्त्री निर्वाचित हुने व्यवस्था गरिएको हो। सभापति शेरबहादुर देउवाका दुवै उम्मेद्वारलाई पछि पार्दै डाक्टर शेखर कोइराला समूहका थापा र प्रकाशमान सिंह समूहका शर्मा महामन्त्रीमा निर्वाचित भएका हुन्। देउवा समूहबाट प्रकाश शरण महत र प्रदीप पौडेल उम्मेद्वार बनेका थिए। थापा कांग्रेस केन्द्रीय सदस्य थिए। उनी 13औं महाधिवेशनमा डाक्टर शशाङ्क कोइरालासँग महामन्त्रीमा पराजित भएका थिए। त्यतिबेला एउटा मात्रै महामन्त्री निर्वाचित हुने व्यवस्था थियो। त्यस्तै शर्मा यसअघि कांग्रेस प्रवक्ता थिए। उनी देउवा समूहबाट उम्मेद्वार बन्न नपाएपछि सिंह समूहमा गएर महामन्त्रीको उम्मेद्वार बनेका थिए। महामन्त्रीमा थापा र शर्मासँगै महत पौडेल, मिनेन्द्र रिजाल र राजाराम कार्की उम्मेद्वार बनेका थिए। रिजाल डाक्टर कोइराला समूहबाट र कार्की विमलेन्द्र निधि समूहबाट उम्मेद्वार बनेका हुन्। उपसभापतिमा भने देउवा समूहबाट पूर्णबहादुर खड्का र डाक्टर कोइराला समूहबाट धनराज गुरुङ निर्वाचित भइसकेका छन्।